नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। जेलभित्रबाटै रवि लामिछानेले यतिबेला विद्रोहको बिगुल फुके जसरी ओली सत्ताको सातो लिएका छन्। जेल परेको 3.5 महिनापछि अपिल मार्फत दिएका अभिव्यक्तिमा रविले 36 वर्ष यताका हरेक षड्यन्त्रकारी जेल जाने चेतावनी दिएका छन्। 36 वर्षदेखि देशमा परिवार अलग्याएको, समाज अलग्याएको अनि देश अलग्याएको भन्दै आक्रोश पोखेका रविले अब जेल जाने पालो यिनीहरूको भन्दै कसैको पनि नाम नकिटी सम्बोधन गरेका छन्। तथापि रविले अहिलेसम्म पाएको यातनाको आँसुको अब विद्रोहले बदला लिने भन्दै बा, दाई, भाउजू र देवरलाई सम्बोधन गरेका छन्, जसले रविको टार्गेटमा को को परे भनेर छर्लङ्ग पारेको छ। किनभने नेपाली राजनीतिमा बा, दाई, भाउजू अनि देवर भनेर कस कसलाई चिनिन्छ लगभग सबैलाई थाहा छ। राज्यको प्रतिशोध विरुद्ध भन्दै रविको पक्षमा रासोपाले देशव्यापी रूपमा थालेको हस्ताक्षर अभियान सफल हुँदै गइरहेको बेला रविको यो अपिल निकै अर्थपूर्ण देखिएको छ। अहिलेसम्म 30 लाख अनि दैनिक 1 लाख हस्ताक्षर सङ्कलन भइरहँदा रविले जेलभित्रबाटै गर्जिनुले उनी पावरफुल बन्दै गएको सङ्केत गरेको छ। आखिर के छ त यसको वास्तविकता अनि के हुँदैछ हस्ताक्षर अभियानमा अहिले र कस्तो छ जेलभित्र रविको दैनिकी, हेरौँ यो रिपोर्ट।
जेल परेको 3.5 महिनापछि रविले पोखे आक्रोश। बा, दाई, भाउजु र देवरसँग मागे 36 वर्षको हिसाब। दैनिक रविको पक्षमा लाख बढी नागरिकको हस्ताक्षर। रवि लामिछानेलाई सुरुबाटैदेखि नसहने काङ्ग्रेस र एमालेको प्रतिशोधमा उनी जेल चलान भएको धेरैको आरोप छ। हुन पनि काङ्ग्रेस र एमाले रविलाई जेल हाल्नुपर्ने एकल उद्देश्य बोकेर सहकारीका एक्ला ठग रवि नै भए जसरी उनको खेदो खन्दै आएको थियो। तर आफ्ना नेतालाई जोगाउन भने उनीहरूले कुनै कसर बाँकी राखेनन्। यसरी सहकारीको रकम अपचलनमा प्रत्यक्ष संलग्नता नदेखिएका रविलाई जेल चलान गर्नुलाई रासोपाले सरकारको दमन देखेको छ। रवि जेल चलान भएपछि गोलाबाट निस्केको बारुद जस्तो बनेको रासोपाले रविमाथि राज्यको प्रतिशोध भन्दै त्यसको चर्को विरोध गर्दै आएको छ। केवल यति मात्र होइन, रासोपाले रविमाथिको प्रतिशोध विरुद्ध भन्दै थालेको हस्ताक्षर अभियान समेत एक महिना पुगेको छ, जहाँ दैनिक लाख हाराहारीमा मानिसले हस्ताक्षर गर्दै रविलाई साथ दिइरहेका छन्। राजनीति थालेको 6 महिना नपुग्दै रविको दल रासोपा संसदको चौथो ठूलो दल बन्यो। नयाँ सांसदका रूपमा रवि संसद छिर्दा उनीसँग 20 सांसद थिए। वर्षौंदेखि नेपाली राजनीतिमा आलो पालोमा सरकार चलाउँदै आएका अनि दोहोरिएर प्रधानमन्त्री भइरहने ठूला दल काङ्ग्रेस र एमालेको रजगजमा रासोपाको प्रवेश भाग खोज्न आएको सौता जस्तै थियो, जसलाई हाँसेर स्वागत गरे जस्तो गर्दै सत्ता सारथी बनाए पनि सुरुबाटै काङ्ग्रेस र एमालेलाई रवि र उनको दल रासोपा मन परेको थिएन। त्यसैले उनलाई पाखा लगाउन यी दुई दलले के के मात्रै गरेनन् त्यो सर्वविदितै छ। तथापि रवि अहिलेसम्म सहकारी ठग साबित भइसकेका छैनन्। हुन त उनी निर्दोष हुन् भन्ने पनि पुष्टि भइसकेको छैन, तर यतिका लामो अवधिसम्म रविले सहकारी ठगेको साबित नहुनुले उनलाई ठग साबित गराउन सिङ्गो सरकारले जम्मा पारेको प्रमाणमा अदालतले विश्वास गरेन भन्ने चाहिँ छर्लङ्ग भएको छ। तथापि ओली सत्ताले स्वार्थ पूरा गर्न रविमाथिको प्रहार रोकेको छैन अनि उनको दल रासोपा पनि अहिले आगो झैँ भएर देशभर रविको पक्षमा हस्ताक्षर अभियान चलाइरहेको छ। रासोपाले यति बेला सामाजिक सञ्जालमा मात्र होइन, गाउँ सहरमा टेबल राखेर र मोबाइल टोली परिचालन गरी हस्ताक्षर संकलन गरिरहेको छ। यो हस्ताक्षर अभियान 3 करोड जनतामाझ पुर्याउन रासोपाले घर दैलो अभियान पनि थालेको छ, जसका कारण अहिलेसम्म रविको पक्षमा 30 लाख बढीले हस्ताक्षर गरेको रासोपाको दावी छ। गत बिहिबार केन्द्रीय कार्यालय चौमतीमा पत्रकार सम्मेलन गरेर रासोपाले सभापतिको न्यायका लागि 24,57,618 जनाले हस्ताक्षर गरेको बताएको थियो र सोमबारसम्म करिब 30 लाखले हस्ताक्षर गरेको रासोपाको दावी छ। यसरी सरसर्ती हेर्दा रासोपाको अभियानमा दैनिक लाख हाराहारीले हस्ताक्षर गरेको अनुमान गर्न सकिन्छ, जहाँ घाम पानी नभनी उत्साहपूर्ण सहभागिता जनाउने बढिरहेका छन्। 42 डिग्रीको प्रचण्ड गर्मीदेखि वर्षामा रुझेर पनि रविको पक्षमा हस्ताक्षर गर्नेहरूको भिड बढेको छ। यति मात्र होइन, कलाकारदेखि पूर्व प्रधानमन्त्रीसम्म अनि फरक क्षमताका व्यक्तिदेखि साना बालबालिकासम्मले पनि रविमाथिको प्रतिशोध विरुद्ध भन्दै रविलाई साथ दिन हस्ताक्षर गरिरहेका छन्। सहकारी ठगीको आरोपले भैरवा जेलमा रहेका रविले यतिबेला जनताको साथ खोजेका छन्। हिजो सत्तामा हुँदा साथ दिनेहरू उनी विरुद्ध लाग्न थालेपछि रविले जनताले आफ्नो पक्षमा हस्ताक्षर मार्फत साथ दिउन् भन्ने आश गरेका छन्। सभापतिको यही भाव बुझेर रासोपाले अहिले देशका 77वटै जिल्लाका वडा र टोल टोलमा अभियान चलाएको छ, जहाँ रविको पक्षमा 50 लाख जनताको हस्ताक्षर सङ्कलन गर्ने रासोपाको लक्ष्य छ। तर अभियान सार्थक हुँदै गएपछि काङ्ग्रेस र एमाले भने रिसाएका छन्।
सहकारी ठगीको आरोपमा अदालतको पूर्वपक्षमा थुनामा हुनुहुन्छ तपाईँका नेता। मुक्त नभइसक्दा पोखराको जुलुसदेखि हस्ताक्षर अभियानसम्म सबै गैरकानुनी हो, यो अदालतको अवहेलना हो। फेरि यहाँ यदि कुनै पार्टी अध्यक्ष राजनीतिक कारणले जेलमा छन् वा निर्वासित छन् भने मात्र कार्यवाहक जिम्मेवारी सुम्पिनु उचित हुन्छ। तर रासोपाका अध्यक्ष आपराधिक मुद्दामा जेलमा छन्, त्यसपछि पनि उहाँकै अध्यक्षता कायमै छ। सुधारको कुरा गर्ने पार्टीले यस्तो आधारभूत जवाफदेहिता व्यवस्था गर्नु दुखद हो।
गत असार 7 गतेदेखि साउन 5 गतेसम्म अर्थात् एक महिनाको अवधिमा देशभरबाट करिब 30 लाख नागरिकको हस्ताक्षर सङ्कलन भएको रासोपाको दावी छ। अभियानमा हालसम्म झन्डै 60 लाख खर्च भइसकेको छ। अभियानका लागि छुट्टै कोष सञ्चालन गरिरहेको रासोपाले सभापति रविमाथि भएको राजनीतिक प्रतिशोध विरुद्ध भन्दै देश विदेशमा हस्ताक्षर अभियान चलाइरहेको छ, जसका लागि हालसम्म 59,68,000 रुपैयाँ खर्च भइसकेको रासोपाका नेताहरूले बताएका छन्। अभियानसँगै चन्दा समेत सङ्कलन भइरहेको छ, जस अन्तर्गत हालसम्म 46,12,637 रुपैयाँ सङ्कलन भएको रासोपाले बताएको छ। यसरी अभियानमा हस्ताक्षर सङ्कलन गर्दा रासोपाले अदालतलाई दबाब दिन खोजेको आरोप सत्ता पक्षले लगाएको छ। तर रासोपाले भने अदालतलाई दबाब दिन नभई सत्ता पक्षको नियतलाई उदाङ्गो बनाउन अभियान सुरु गरेको दावी गरेको छ। सहकारी ठगी प्रकरणमा कास्की, चितवन, रूपन्देही, काठमाडौँ र पर्सा जिल्ला अदालतबाट मुद्दा चलेका रवि 4 जिल्लाका अदालतबाट धरोटीमा रिहा भएका थिए। तर उच्च अदालत तुलसीपुरको बुटवल इजलासले भने उनलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको थियो। त्यस विरुद्ध रवि सर्वोच्च गए, तर सर्वोच्चले पनि उच्च अदालतको आदेशलाई सदर गरेपछि उनी भैरवा जेलमै छन्। यही कारणले रासोपाले सभापति रवि विरुद्ध राजनीतिक प्रतिशोध साधिएको भन्दै हस्ताक्षर अभियान चलाइरहेको छ, जहाँ आम निर्वाचनमा रासोपाले समानुपातिकतर्फ ल्याएको मतभन्दा दोब्बर बढी संख्यामा हस्ताक्षर सङ्कलन भएको छ, जसलाई रासोपाले जनताको साथको रूपमा बुझेको छ।
यो मकसदमा हामी, मैले फेरि पनि दोहोऱ्याएँ, एक ढिक्का भएर हामी अगाडि बढ्यौँ भने मिसन 84 पनि कामयाब हुन्छ र यहाँ दुनियाँको कुनै पनि शक्तिले हामीलाई परास्त गर्न सक्दैन। यही विश्वासका साथ नयाँ ऊर्जा, नयाँ उत्साहका साथ हामीहरू अगाडि जाउँ। अब तेस्रोबाट चौथो वर्षमा राष्ट्रिय स्वतन्त्र पार्टी उत्रदै गर्दाखेरि हामीले अब बिस्तारै साङ्गठनिक विस्तार, वैचारिक निखार र प्रशिक्षणको व्यापक फैलावट र सम्पूर्ण साथीहरूलाई यसमा बाँधेर हामी राजनीति, सुसंस्कृत राजनीतिको अभ्यास भनेका छौँ। उच्छृङ्खलता, उत्ताउलोपन हाम्रो पार्टीमा स्थान छैन। त्यसैले एकदम संयमित भएर कहिलेकाहीँ मसिनो स्वरले शालीन भएर पनि ठुला ठुला क्रान्तिको शङ्खनाद गर्न सकिन्छ। हामी त्यही मुडमा, त्यही मोडमा आज आइपुगेका छौँ। साथीहरू, आज छोटो।
रासोपाले साउन 5 गतेदेखि वडा स्तरमा घर दैलो कार्यक्रम सञ्चालन गरेको छ। सहकारी ठगी आरोपमा पूर्वपक्षका लागि भैरवा जेलमा रहेका रविलाई राजनीतिक प्रतिशोध र पूर्वाग्रहमा राज्यले थुनामा राखेको भन्दै असार 7 गतेबाट हस्ताक्षर अभियान थालेको रासोपाले घर दैलो कार्यक्रम थालेको हो। हस्ताक्षर अभियान थप प्रभावकारी बनाउन वडा स्तरसम्म पुगेर घर दैलो कार्यक्रम थालेको रासोपाले जनाएको छ, जसमा 5 लाख थान रविको अपिल र 2 लाख थान हस्ताक्षर फारम भरेर टोल टोलमा पठाइएको छ। यति मात्र होइन, अब त झन काँकरभिट्टा, रक्सोल, जोगबुनी, बेलैया, जमुना, गड्डाचौकी लगायतका नेपाल भारतका सीमा नाका, प्रमुख विमानस्थल, बस पार्क र भिडभाड भएका स्थानहरूमा ऐक्यबद्धता डेस्क स्थापना गरिँदैछ।
अनि रूपन्देही 3 मा उपनिर्वाचन हुने भएकाले त्यहाँका 36वटै वडामा बुथ मार्फत अभियान सञ्चालन गरिएको छ, जसले अभियान सशक्त र व्यापक हुने रासोपाको विश्वास छ। सायद यही कारणले पनि होला देश विदेशका रासोपाका संगठनहरू, शुभेच्छुकहरू तथा समर्थकहरू स्वतःस्फूर्त अभियानमा सहभागी भइरहेका छन्, जसबाट हौसिएको रासोपाले अभियानलाई समेत लम्ब्याउने तयारी गरेको छ।
जनताको त्यो पीडा, जनतामा भएको त्यो कुशासन अनि देशमा भएको भ्रष्टाचारको अन्त्य गर्छु भनेर आउँदै गर्दा हामी माथि जुन प्रतिशोध साधिएको छ, हामीलाई लखट्ने जुन प्रयास गरिएको छ, अब यसको साथी जनता छन्। त्यसकारणले जनता नै जनार्दन हुन्। जनताले गर्ने अन्तिम निर्णय नै त्यो निर्णय हुनेछ जसले यो देश समृद्ध बनाउनेछ। स्वदेशमा रहनुहुने तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीले यो अभियान पुरा गर्नलाई अहोरात्र खट्नुभयो, सहयोग गर्नुभयो, आफ्नो ठाउँबाट जसले जे सक्नुहुन्छ त्यो सहयोग गर्नुभयो। साथीहो, हामीलाई यो देशमा सुशासन कायम गरेरै भ्रष्टाचार अन्त्य गरेरै छाड्ने त्यो एउटा प्रतिबद्धता लिएर आएको हुनाले तपाईँहरूको साथ र समर्थन बिना यो सम्भव छैन। यहाँहरूको साथ र समर्थनले यो देश एक दिन यो पुस्ताले धन्यवाद पाउने पुस्ता बन्नेछ। तपाईँ र हाम्रो पुस्ता धन्यवादको पुस्ता बन्नेछ। यो देश बनाउने जिम्मेवारी हामीले पाएका छौँ। हामी भाग्यमानी हौँ साथी हो। त्यस कारणले हामीले यो अभियानलाई निरन्तर साथ र समर्थनको अपेक्षा गरेका छौँ।
सहकारी ठगी प्रकरणमा रवि जेल चलान भएको 3.5 महिना भयो। उनी यतिबेला भैरवा कारागारमा छन्, जहाँ उनलाई भेट्न पार्टीका दैनिक 2-3 जना नेता तथा कार्यकर्ता मात्रै पुग्ने गरेका छन्। अरू राजनीतिक दलका नेता, कार्यकर्ता तथा आम नागरिक भने खासै पुग्दैनन्। हालैमा जेलभित्र रहेका रवि बिरामी भएको हल्ला चलेको थियो, तर उनको स्वास्थ्य अवस्था राम्रो रहेको अनि उनले कारागारमा नियमित व्यायाम र ध्यान गर्ने गरेको रवि निकटका व्यक्तिले बताएका छन्। रविको स्वास्थ्यलाई लिएर सामाजिक सञ्जालमा चासो हुन थालेपछि उनी निकट अविनाश आचार्यले सामाजिक सञ्जाल मार्फत रविको स्वास्थ्य ठिक रहेको र यतिबेला उनी सामान्य दैनिकीका साथ पुस्तक पढेर दिन बिताउने गरेको सूचना फेसबुक मार्फत दिएका छन्। अविनाशका अनुसार कारागारभित्र रविले ऐतिहासिक पुस्तक पढ्ने गरेका छन्। रवि कारागारभित्रै पकाइएको खाना खाने गर्छन्, जसमा सामान्यतया दाल भात तरकारी नै हुने गरेको छ। कारागार प्रशासनले रविलाई रेडियो सुन्न र फोन गर्ने व्यवस्था पनि मिलाएको छ। यही बीच रासोपा नेता दीपक बोहराले पनि फेसबुकमा रविको अपिल भन्दै लेखेका छन्, यिनीहरूको 36 वर्ष लामो कुशासनले यो देशमा परिवार अलग्यायो, समाज अलग्यायो, देश नै अलग्यायो। यिनले दिएको यातनाको आँसुबाट अब विद्रोहको नदी तयार भइसकेको छ। यी अपराधीहरू रवि लामिछानेसँग होइन, आफ्नै अपराधसँग डराएका हुन्। रवि लामिछानेप्रति तपाईहरूको प्रेमसँग डराएका हुन्। यिनीहरूले बुझेका छन् यो देशमा अब कि रवि लामिछाने जेलमा हुनेछ कि यिनीहरू जेलमा हुनेछन्, कि षड्यन्त्रले जित्नेछ म जेलमा सड्नेछु, कि तपाईहरूको प्रेमले जित्नेछ। यिनीहरूले यो देशमा 36 वर्षको अपराधको मूल्य तिर्नेछन्। रवि लामिछाने परीक्षाका लागि तयार छ। बा हुन् कि दाई, भाउजू हुन् कि देवर, यी सबैले सुन्ने गरी फेरि दोहोर्याउँछु, रवि लामिछाने जस्तोसुकै परीक्षाका लागि पनि तयार छ। मलाई दृढ विश्वास छ काल कोठरीमै मारिएछु भने पनि यो देशले यिनीहरूसँग 36 वर्षका अपराधको हिसाब नमागी छाड्ने छैन। यसरी दीपकले फेसबुकमा लेखेका यी कुरा रविको अपिल भएको दावी गरिएको छ, जसमा उनले अब 36 वर्षको हिसाब गर्न तयार रहन अपिल गरेका छन्। यति मात्र होइन, 36 वर्षदेखिको कुशासनले देशमा परिवार अलग्याएको, समाज अलग्याएको अनि देश नै अलग्याएको भन्दै रविले अब यो सबै यातनाको आँसुबाट विद्रोहको नदी तयार भइसकेको पनि दावी गरेका छन्, जसबाट अब रासोपाले विद्रोहको बिगुल फुक्ने संकेत रविको अपिलले गरेको छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ। हो, रविलाई पूर्वपक्षका लागि जेल चलान गर्न सफल भएपछि अहिले काङ्ग्रेस र एमाले आफू सफल भएको ठानिरहेका छन्। तर यही बेला जेलबाटै रविले विद्रोहको बिगुल फुके जसरी सत्ताको सातो लिँदै 36 वर्ष यताको हिसाब किताब गर्ने चेतावनी दिएका छन्। आफ्नो पक्षमा अहिलेसम्म 30 लाख अनि दैनिक 1 लाख हस्ताक्षर सङ्कलन भइरहेका बेला रवि जेलबाटै गर्जिएका हुन्। उनले बा, दाई, भाउजू र देवरलाई चेतावनी दिएका छन्, जसले अब भने रासोपा पनि पावरफुल बनेको संकेत गरेको छ अनि नेपाली राजनीतिमा यसले चाँडै उथलपुथल ल्याउने संकेत पनि देखाएको छ। त्यसैले अहिले नै यो यो होला भनेर लख काट्नुभन्दा पनि केही समय पर्खेर नतिजा कुर्नु उचित हुन्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि 20 वर्ष पुरानो सवारी साधन सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। के तपाईसँग 20 वर्ष पुरानो कुनै सवारी साधन छ?
यदि छ र तपाईले कर नतिरी थन्क्याएर राख्नु भएको छ भने पनि तपाईले त्यसको कर तिर्नै पर्छ। जबसम्म तपाईले त्यसलाई यातायात कार्यालयमा लगेर पत्रु कायम गर्नुहुन्न तबसम्म त्यसको कर तिर्न तपाई बाध्य हुनुहुनेछ। तपाईले पत्रु कायम नगरी अनि कर नतिरी 20 वर्ष पुरानो कुनै सवारी साधन राख्नु भएको छ भने तपाईबाट राज्यले जुनसुकै बेलामा पनि कर असुल गर्न सक्छ। तर सरकारसँग कति सवारी 20 वर्ष पुरानो भयो भन्ने चाहिँ यकिन तथ्याङ्क छैन। यस्तोमा तिनको अवस्था के छ भन्ने त झन सरकारसँग कुनै पनि तथ्याङ्क नै छैन। आखिर किन 20 वर्ष पुराना सवारीको व्यवस्थापनमा चुक्यो त सरकार? के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट।
तथ्याङ्क अभावमा सरकारले गुमाउँछ हरेक वर्ष अर्बौं राजस्व। सरकारसँग नै छैन 20 वर्ष पुराना सवारी साधनको तथ्याङ्क। पत्रु र थोत्रा सवारी साधनको पनि कर तिर्न सवारी धनी बाध्य। 2060 साल फागुन मसान्तसम्म नेपालमा 4,18,910वटा सवारी साधन दर्ता थिए। आर्थिक वर्ष 2060-61 को फागुन मसान्तसम्म 26,345वटा सवारी साधन थपिँदा नेपालमा सवारीको संख्या 4 लाख नागेको थियो। यस्तोमा 20 वर्ष आयुका आधारमा 2060 सालमा दर्ता भएका सबै सवारी साधनको आयु सकिएको छ। सरकारले दर्ता मितिका आधारमा सार्वजनिक सवारी साधनको आयु 20 वर्ष तोकेको छ, जसले ती सवारी साधन अहिले सडकमा चल्न पाउँदैनन्। तर 20 वर्ष अघिका ती सवारी साधन अहिले चलिरहेका छन् वा पत्रु भइसके त्यसको नि सरकारसँग कुनै जानकारी छैन। बरु उल्टै हरेक वर्ष नेपालमा सवारी साधन दर्ता हुने क्रम चाहिँ बढिरहेको छ। सरकारको 20 वर्ष नीति अनुसार 2060 सालपछि करिब 65 लाख सवारी साधन दर्ता भएको देखिन्छ। तथापि सरकारी निकायसँग अहिलेसम्म दर्ता भएका सवारी साधन कति छन् भन्ने यकिन तथ्याङ्क छैन। सरकार समेत केवल आंकलनको भरमा चलेको छ। सरकारको यही आंकलन अनुसार नेपालमा सवारी दर्ताको संख्या 65 लाख बढी छ। यातायात विभागमा bus, mini bus, crane, dozer, truck, car, jeep, van, pickup, micro, tempo, motorcycle, tractor, power tiller, e rickshaw र अन्य सवारी साधन दर्ता छन्। विभिन्न सवारी साधनले वार्षिक रूपमा क्षमता अनुसार फरक फरक सवारी शुल्क समेत तिर्नुपर्छ। तर सवारी ऐन अनुसार दर्ता भएर वार्षिक कर नतिर्ने र डिस्पोज हुन नसक्ने सवारीबारे सरकारसँग अहिलेसम्म आधिकारिक तथ्याङ्क छैन। यसबाट सरकारको वार्षिक कति राजस्व गुमिरहेको छ भन्ने तथ्य पनि भेटिँदैन। सरकारले सवारी साधनको नियमन र व्यवस्थापन प्रभावकारी रूपमा गर्न नसक्दा हरेक वर्ष अर्बौं राजस्व गुमाउँदै आएको आंकलन छ। हुन त नेपालमा भित्रिएका करिब 65 लाख सवारी साधन दर्ता भएको प्रमाण सरकारसँग छ। तर हरेक वर्ष कति सवारी साधनले नवीकरण, सडक दस्तुर र प्रदूषण कर तिर्छन् भन्ने तथ्याङ्क चाहिँ सरकारसँग छैन। सवारी साधन आयात भएपछि कानुनी रूपमा दर्ता गर्ने, तर दर्ता पछिको अवस्थामा सवारी साधनको अवस्था कस्तो छ भन्ने कुरामा नै सम्बन्धित निकायको अहिलेसम्म ध्यान पुग्न सकेको छैन। यसले के स्पष्ट पार्छ भने अहिले पनि 100 वर्ष पहिला दर्ता भएका सवारी साधनको पनि पत्रु कायम गरी दर्ता खारेज भएको पाइँदैन। यस्तोमा पत्रु सवारी अझै सडकमा चलिरहेको भए वातावरण प्रदूषण भइरहेको भन्दै यसलाई रोक्नुपर्ने सर्वसाधारणको सुझाव छ।
सबभन्दा त्यो पुरानो गाडीहरू चाहिँ अहिलेसम्म त्यो फाल्नु पर्यो, कानुनी रूपमा फाल्नु पर्यो। राज्यले चाहिँ यो अब पहिलो पुरानो जुन त्यो पहिला जुन पुरानो 20 वर्षभन्दा अगाडि नचल्ने भन्ने गाडीहरू चाहिँ त्यसले चाहिँ कानुनी रूपमा फाल्नु पऱ्यो नि त। अहिले त यहाँ त्यो गाडीहरू चलिरहेको छ त कसरी चाहिँ यहाँ ऊ हुँदैन, यहाँ भूमिको जुन प्रदूषण हुँदैन यहाँ काठमाडौँमा, त्यही हो क्या सेम। अब।
सवारी साधन चाहिँ न्यूनीकरण गर्नलाई, धुवाँ धुलो मुक्त गर्नलाई, वातावरण सफा गर्नलाई त्यो कुरा ठिक हो। तर सरकारले नीति लिएर मात्रै भएन कि सबै कानुन हुनुपर्छ, सबै गर्नु पऱ्यो क्या। अब त्यो त्यहाँ चाहिँ आर्थिक लिएर त कोही त चाहिँ के होला भने चाहिँ त्यो गाडी चलाउने हो चाहिँ एउटा ट्याक्सीको कुरा गरौँ न, ट्याक्सी चलाउने मान्छे त्यसको चाहिँ पुरानो भयो, त्यसलाई फाल्नु पर्ने भयो, ल्याउनु पर्यो, ल्याउने त त्यसको कसले बिगारिदिनु त? त्यो त केही चाहियो नि त, त्यो त सुविधा चाहियो, त्यसले गर्दा के अड्क्या होला नि त।
अहिले धेरै पुराना र थोत्रा सवारी साधनहरू सडकदेखि सरकारी कार्यालयसम्म थन्किएर बसेका छन्। त्यस्ता सवारीलाई पत्रु कायम गरी व्यक्ति वा संस्थाको नाममा रहेको गाडीको दर्ता खारेज हुने कानुनी व्यवस्था भए पनि अहिलेसम्म कसैले गरेको पाइँदैन। सवारी साधन बिग्रिएर कवाडीको रूपमा थन्किएको वर्षौं हुँदा पनि दर्ता खारेजी प्रक्रियामा जाँदैनन्। यातायात कार्यालयमा दर्ता भएर सञ्चालन भएका अधिकांश सवारी साधनले सुरुका 1-2 वर्ष वार्षिक कर तिरे पनि नियमित रूपमा कर तिरेको अवस्था देखिँदैन। अनिवार्य रुट इजाजत लिएर सञ्चालन हुने सार्वजनिक सवारीले मात्र नियमित जस्तो कर तिरी रुट इजाजत नवीकरण गर्ने गरे पनि रुट इजाजत नचाहिने निजी सवारी साधनले वार्षिक कर तिरेको पाइँदैन। सवारी साधन चल्न सक्ने अवस्थासम्म चलाउने र चल्न छाडेपछि त्यत्तिकै कवाडीका रूपमा थन्क्याउने प्रवृत्ति छ। अझै पनि धेरै मानिसले सवारी साधन चल्न छाड्यो भने कानुनी प्रक्रियाबाट पत्रु कायम नगरी कवाडीको रूपमा फाल्ने गरेका छन्। अनि कतिपयले त यस्ता सवारी पनि चल्न मिलुन्जेल चलाउने गरेका छन्, जसले वायु प्रदूषण मात्र होइन दुर्घटनाको जोखिम पनि बढाएको सर्वसाधारण बताउँछन्।
पुराना गाडी हटाउनै पर्छ, धेरै भएका हटाउने, त्यसलाई बरु कुनै एउटा अप्सन दिएर पुराना गाडी दिने, नयाँ गाडीलाई अलिकति सहुलियत दिएर त्यसलाई गर्न सकियो भने एउटा कुरो प्रदूषण अलिकति कम हुन्छ। पुराना गाडी भएपछि त कुनै ब्रेक लाग्दैनन्, कुनै केही हुन सक्छन्, कहीँ केही सर्भिसिङ हुँदैन। अब कसैलाई अर्को भाडामा दिन्छन्, त्यसले मोबाइल फेर्दैनन्, तेल फेर्दैनन्, त्यसको सबै कुरा चाहिँ त्यसलाई राम्ररी राख्छन् भन्न सकिन्न नि। पुरानो गाडीको भनेपछि त्यही हो, कमाइ आउँछ खान्छन्, त्यसपछि चाहिँ हुँदैन, चलाउने पनि त्यस्तै हुन्छ, गाडी पनि पुराना हुन्छन्, अनि त्यसपछि एक्सिडेन्ट पर्छन्, कतिपय त्यही भइरहेका छन्।
सरकारले ऐनमै ल्याएर चाहिँ यी पुराना चाहिँ अब गाडी साधनहरू सबै खारेज गर्नुपर्ने हुन्छ। पुराना चिजहरू मर्मत गरेर सरकारी निकायबाट पनि मर्मत गरेर चाहिँ चलाउने भए चलाउनु पर्यो नियमसङ्गत हिसाबमा, नभए थन्क्याएर राख्नु भएन, हैन। अनि पुराना साधन पनि कस्तो छ भने मलैजामा कसैको नाता पर्ने मान्छेको छ, कसैको के छ, कुनै व्यवसायीले दबाब दियो भनेर चाहिँ त्यो रोक्ने होइन, त्यो तुरुन्त खारेज गरेर विकल्पमा चाहिँ अब उसलाई के दिने हो, सफिसियन्ट त्यसको सट्टा के दिने हो त्यो दिनुपर्ने हुन्छ।
व्यक्ति वा संस्थाको नाममा दर्ता भएको सवारी साधन पुरानो भए पत्रु कायम गर्नुपर्ने कानुनी व्यवस्था छ। यो व्यवस्था अनुसार दर्ता भएका सवारी साधन धनीसँग सरकारले जुनसुकै समयमा पनि सरकारी बाँकी रकम असुल गर्न सक्छ। वैधानिक रूपमा यातायात व्यवस्था विभागमा दर्ता भएका सवारी साधनले वार्षिक रूपमा तोकिएको समयभित्र तोकिएको कर अनिवार्य तिर्नुपर्छ। अर्थात् सवारी साधन व्यक्तिको नाममा दर्ता गरेपछि सवारी साधन चलाए पनि नचलाए पनि हरेक वर्ष कानुनी प्रावधान अनुसार नवीकरण गर्नुपर्ने हुन्छ। सवारी धनीले सवारी दर्ता खारेज नगरेसम्म सरकारलाई तिर्नुपर्ने दायित्व बाँकी नै रहन्छ। तर आम मानिस यस्ता सवारीलाई कवाडीमा बेचेर यसको कर तिर्न मान्दैनन्। यद्यपि पछिल्लो समय ट्राफिक कार्यालय र सरकारी कार्यालयमा थन्किएर बसेका सवारी साधनलाई भने लिलाम प्रक्रियाबाट डिस्पोज गर्ने गरी पत्रु कायम गर्ने मापदण्ड बनाउने विषयमा विभागले काम गरिरहेको छ। दर्ता खारेज नगरेसम्म सवारी साधनबाट सरकारी बाँकी रकम असुल गर्न यातायात विभागले छिट्टै कार्यविधि मापदण्ड बनाएर अगाडि बढ्ने बताएको छ। तर विभाग स्वयं दर्ता भएका सवारी साधनले राज्यलाई हरेक वर्ष राजस्व नतिरेको स्वीकार छ। सबै सवारी डिजिटलाइज नभएसम्म कति सवारी साधनले राजस्व तिर्छन् भन्ने यकिन तथ्याङ्क नहुने पनि विभाग तर्क गर्छ। यातायात कार्यालयहरूमा करिब 55 लाख सवारी साधन दर्ता भएको आंकलन भए पनि सहमति दर्ता लगायत हेर्दा 60 लाख बढी देखिने विभागले बताएको छ। हुन त वायु प्रदूषण बढाएको र दुर्घटनाको जोखिम बढेको भन्दै सरकारले 2073 फागुनमा 20 वर्ष पुराना इन्जनबाट चल्ने सार्वजनिक सवारी साधन प्रतिबन्ध लगाउने निर्णय नगरेको होइन। तर यो निर्णय भएको करिब 9 वर्ष भइसक्दा समेत पूर्ण कार्यान्वयनमा आउन सकेको छैन। 2074 कार्तिकमै सरकारले राजपत्रमा सूचना प्रकाशित गरेरै देशभरबाट 2074 फागुन मसान्तभित्र 20 वर्ष पुराना सवारी साधनमा प्रतिबन्ध लगाइने जनाएको थियो। तर पुराना सवारी साधन स्क्रैप गर्ने प्रक्रिया अहिलेसम्म अगाडि बढेको छैन। सवारी साधन स्क्रैपिङ गर्ने प्रविधि, प्राविधिक र पूर्वाधार नहुँदा कार्यान्वयन गर्न नसकेको सरकारी अधिकारीहरूको भनाइ छ। कानुन बनेको भए पनि स्क्रैपिङका लागि पूर्वाधार नभएको सरकारी निकायहरू बताउँछन्। यातायात विभागका अनुसार अहिले पुराना सवारी साधनको लगत कट्टा मात्र गर्ने व्यवस्था छ। स्क्रैपिङ गर्ने कुनै पूर्वाधार र प्रविधि नभएकाले सवारी धनीले वार्षिक कर बुझाएपछि लगत कट्टा गरी सवारी धनी आफैले कवाडीमा बेच्ने गरेको विभागको दावी छ। यातायात विभागका अनुसार तथ्याङ्कमा आएका 20 वर्ष पुराना सार्वजनिक सवारी साधनको संख्या 20,500 हाराहारी छ। तर सरकारले ती सवारी साधन पनि स्क्रैपिङ गर्न सकेन। यस्तोमा सरकारले 2077 माघमा 20 वर्ष पुगेका सार्वजनिक सवारी साधनको दर्ता तथा नवीकरण नगर्ने निर्णय गर्यो। तर नवीकरण नगरेरै पनि थुप्रै सवारी साधन चलिरहेको विभाग बताउँछ। विभागका अनुसार स्क्रैपिङ नहुँदा नवीकरण बिना जताभावी थुप्रै सवारी गुडिरहेका छन्, जसले सडकमा जोखिम निम्त्याएको छ। तर यातायात व्यवसायीहरू भने सवारी साधनको अवस्थालाई हेरेर मात्र सवारीलाई पत्रु कायम गर्नुपर्ने बताउँछन्।
सरकारले विगतमा 2068 सालमा 20 वर्षीय सवारी साधनका सन्दर्भमा जुन उमेर हद तोकेको थियो त्यो अवैधानिक अवैज्ञानिक थियो र नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घले विगतदेखि नै यो अवैधानिक निर्णयलाई खारेज गरिनुपर्छ भनेर नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ र नेपाल सरकार बीचमा लामो छलफल भयो। तत्पश्चात त्यसका विरुद्धमा नेपालका यातायात व्यवसायीहरू सम्मानित सर्वोच्च अदालतमा रिट दायर गर्नुभयो र सम्मानित सर्वोच्च अदालतले त्यो 20 वर्षे सवारी साधनका सन्दर्भमा यो अवैज्ञानिक छ र यसलाई कार्यान्वयन नगर्नु भनेर निर्देशन जारी गरेको छ।
सरकारले पहिलो पटक 2058 सालमा काठमाडौँ उपत्यकाबाट 20 वर्ष नआएका सार्वजनिक सवारी साधन हटाउने नीति लिएको थियो, तर उक्त नीति निर्णयमा मात्र सीमित भयो। त्यसपछि फेरि 2072 सालमा 20 वर्ष पुराना सार्वजनिक सवारी साधनको अनिवार्य स्क्रैप गर्ने निर्णय भयो, तर सरकारको यो निर्णय पनि कागजमै सीमित भयो। 2074 भदौ 28मा फेरि राजपत्रमा अर्को सूचना मार्फत विद्युतीय सवारीको हकमा भने 10 वर्ष आयु बढाइएको थियो, तर सरकार सार्वजनिक सवारी साधनमा 20 वर्ष आयु तोक्ने निर्णयबाट पछाडि हटेन। फेरि 2077 सालमा यातायात मन्त्रालयले 20 वर्ष पुगेका सवारी साधनको दर्ता नवीकरण नगर्ने, स्क्रैप गर्ने निर्णय गर्यो, तर सवारी धनीको अवरोधका कारण रोकियो। यस्तोमा सरकार 20 वर्ष पुराना सवारी साधन चल्न नदिने नीतिमा बारम्बार फेल भएको देखिन्छ। 2080 जेठ 7मा बागमती सरकारले 20 वर्ष पुराना सार्वजनिक सवारी साधन सडकबाट हटाउन 35 दिन सूचना निकाल्यो, तर दर्ता मितिकै आधारमा 20 वर्षे मापदण्ड तोकेको भन्दै सवारी धनी अदालत गए, तर उच्च अदालत पाटनको निर्णयलाई सदर गर्ने आदेश सर्वोच्चले दिएसँगै पटक पटक हुँदै आएको अवरोध हटेको छ। गत वर्ष कार्तिक 23मा सर्वोच्चले उच्च अदालत पाटनको 2080 कार्तिक 15मा गरेको फैसला नै अन्तिम हुने निर्णय सुनाएको थियो, तर अहिलेसम्म पनि सरकारी नियम सरकार आफैले कार्यान्वयन गराउन सकेको छैन। यसको केवल एउटा कारण भनेको सरकार स्वयं आफै नै हो। त्यसैले भएका ऐन नियमको प्रभावकारी कार्यान्वयन गरी यातायात क्षेत्र सुधार्न सबै सरकारवाला निकायको ध्यान जान आवश्यक छ। खोज खबरका लागि गोरख रावतको सहयोगमा पुष्कर खतिवड़ाको रिपोर्ट।
हो, 20 वर्ष पुराना भएर थन्क्याएका हुन् वा कर नतिरेर राखेका सवारी साधन, यी सबैको कर तिर्नै पर्छ। यो नियम केवल नेपालमा मात्र होइन, विश्वका धेरै देशले सवारी साधनको आयु तोक्ने गरेका छन्। छिमेकी देश भारतमा त 15 वर्ष पुराना सवारी साधनलाई पेट्रोल पम्पमा तेल हाल्न नदिने व्यवस्था छ। भारतमा 15 वर्ष, जर्मनीमा 10 वर्ष पुराना सवारी साधन पत्रु गरे अनुदान पाइने व्यवस्था छ। बङ्गलादेशमा पनि यस्तै व्यवस्था छ। युरोपेली देशमा पनि 15 देखि 22 वर्षसम्मका पुराना सवारी साधन चल्न नदिने व्यवस्था छ। तर नेपालमा भने यस्तो व्यवस्था नहुँदा न सर्वसाधारण न सरकारले नै यसको व्यवस्थापन गर्न सकेका छन्। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।